नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज असार 13 गते ज्ञानसागर गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। सन् 2017 जुन 24 मा टर्कीमा भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुने उम्मेद्वार को हुन्? उत्तर रहेको छ रेसेप ताइप एर्दोगान। प्रश्न नम्बर 2, झण्डै 2.5 दशक पश्चात पुरुष नर्सिङको पढाइ कहिलेदेखि सञ्चालन गरिने भएको छ? उत्तर रहेको छ आर्थिक वर्ष 2075-76। प्रश्न नम्बर 3, जबसम्म तिमी रोकिन्नौ त्यतिखेरसम्म तिमी कति ढिलो हिँडिरहेका छौ भन्ने कुराले केही फरक पार्दैन भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ कन्फ्युसियस। उनी चिनिया दार्शनिक हुन्। प्रश्न नम्बर 4, सन् 2018 जुनमा जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ काठमाडौँमा विक्रम सम्वत 2075 असार 4 देखि 6 सम्म, सन् 2018 जुन 18 देखि 20 सम्म। प्रश्न नम्बर 5, अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? उत्तर रहेको छ सन् 2018 जुन 19। प्रश्न नम्बर 6, राष्ट्रिय कविता महोत्सव 2075 मा प्रथम हुन सफल कवि को हुन्? उत्तर रहेको छ फुलमान बल। प्रश्न नम्बर 7, शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ अरस्तु। प्रश्न नम्बर 8, भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिले सार्वजनिक गर्यो? उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असार 10 गते। प्रश्न नम्बर 9, साउदी अरबमा त्यहाँका महिलाले आफै सवारी साधन हाँक्न पाउने व्यवस्था कहिले भएको हो? उत्तर रहेको छ सन् 2018 जुन 23 तारिक। प्रश्न नम्बर 10, विश्वकप खेल्ने हालसम्मकै पाका फुटबल खेलाडी को हुन्? उत्तर रहेको छ इजिप्टका गोलकिपर इसाम एल हदारी। प्रश्न नम्बर 11, सन् 2018 मा अन्तर्राष्ट्रिय गभर्नर्स सम्मेलनको आयोजना कहाँ गरिएको छ? उत्तर रहेको छ काठमाडौँ, विक्रम सम्वत 2075 साल असार 13 देखि 15 सम्म। प्रश्न नम्बर 12, कसैले सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग गरेमा वा कुनै किसिमको गरेमा कस्तो सजाय हुने व्यवस्था छ? 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। प्रश्न नम्बर 13, विश्व सङ्गीत दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ जुन 21। प्रश्न नम्बर 14, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीनको 6 दिने औपचारिक भ्रमण कहिले सम्पन्न भयो? उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 5 देखि 10 गतेसम्म। प्रश्न नम्बर 15, सत्य बोल्नु महान क्रान्तिकारिता हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ एन्टोनियो ग्राम्स्की, इटालियली लेखक तथा राजनीतिज्ञ। प्रश्न नम्बर 16, 2074 को उत्कृष्ट जिल्ला समन्वय समिति कुनलाई घोषणा गरियो? उत्तर रहेको छ दैलेख। प्रश्न नम्बर 17, विक्रम सम्वत 2074 साउनमा दक्षिण एसियाली महिला सम्मेलन कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ काठमाडौँ, 2074 साउन 22 देखि 23। प्रश्न नम्बर 18, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण गर्ने गरिएको छ? उत्तर रहेको छ 21। प्रश्न नम्बर 19, नेपालमा गृह मन्त्रालयले कति जातिलाई अल्पसंख्यक भनी तोकेको छ? उत्तर रहेको छ 98। मिति विक्रम सम्वत 2074 वैशाख 8। प्रश्न नम्बर 20, प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? उत्तर रहेको छ welcome Nepal. नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको थियो। प्रश्न नम्बर 21, मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णय अनुसार काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा कसलाई दिएको छ? उत्तर रहेको छ नेपाली सेना। प्रश्न नम्बर 22, भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल साउन 1 गते। प्रश्न नम्बर 23, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रकाशको आवर्तन। प्रश्न नम्बर 24, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? उत्तर रहेको छ प्रकाश विच्छेदन। प्रश्न नम्बर 25, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। प्रश्न नम्बर 26, भक्तपुरमा निर्माण गर्न थालिएको चिडियाखानाको शिलान्यास कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 साल असार 9 गते। प्रश्न नम्बर 27, नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिले हुन थालेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 16। प्रश्न नम्बर 28, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? उत्तर रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 29, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 30, युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथमै नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीतिक योजना कुन हो? उत्तर रहेको छ युथ भिजन 2025। साथीहरू, यस समसामयिक र विज्ञान सम्बन्धी भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।